हेलो साथीहरू, हजुरलाई यस फुल नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी नायब सुब्बा तथा खरिदारको लागि प्रथम पत्रमा सोधिने महत्त्वपूर्ण 30वटा जीके क्वेसनको बारेमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्न च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ढिलो नगरी सुरु गरौँ आजको यस भिडियो प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको अप्सनमा रहेको छ A 20 minute 8 second, B 8 minute 20 second, C 8 minute 22 second र डी 22 मिनट 8 सेकेन्ड। यसको सही आन्सर हो option number be 8 minute 20 second. सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्डको समय लाग्ने गर्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो ज्वालामुखी पहाड कुन हो? यसको अप्सनमा रहेको छ ए हिमालय पर्वत, बी युराल, सी मैनालोआ र डी माउन्ट केटु। यसको सही आन्सर हो अप्सन नम्बर सी मैनालोआ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड चाहिँ मैनालोआ हो। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? यसको अप्सनमा रहेको छ A Rome, B Nepal, C Bhutan र डी स्कटल्यान्ड। यसको सही आन्सर हो अप्सन नम्बर सी भुटान। चट्याङको देश भनेर भुटान देशलाई चिन्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ A Dolalghat, B Jairamghat, C Suryaghat र डी बेनीघाट। यसको सही आन्सर हो अप्सन नम्बर ए दोललघाट। इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई दोललघाट भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालका नदी र तिनका पौराणिक नाममा नमिल्ने जोडा कुन हो? ए झिमरुकको धर्मावती, बी मर्स्याङ्दीको शीतप्रभा, सी कर्णालीको पञ्चेश्वरी र डी त्रिशुलीको महाप्रभा। यसको सही आन्सर हो अप्सन नम्बर डी त्रिशुलीको महाप्रभा। अर्थात् त्रिशुलीको महाप्रभा भन्ने चाहिँ त्यसको नदी र पौराणिक नाम मिलेन, त्रिशुलीलाई चाहिँ हरगङ्गा भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, गाईखर्क ताल म्याग्दी जिल्लामा पर्दछ भने रिन्दह कहाँ पर्दछ? यसको अप्सनमा रहेको छ A Nuwakot, B Makwanpur, C Rukum Paschim र डी रौतहट। यसको सही आन्सर हो अप्सन नम्बर सी रुकुम पश्चिम। गाईखर्क ताल म्याग्दी जिल्लामा पर्छ भने रिन्दह ताल चाहिँ रुकुम पश्चिम जिल्लामा पर्ने गर्दछ। प्रश्न नम्बर 7 मा रहेको छ, नमस्ते झरना कुन जिल्लामा पर्दछ? यसको अप्सनमा रहेको छ A Dhankuta, B Sankhuwasabha, C Manang र डी नुवाकोट। यसको सही आन्सर हो अप्सन नम्बर ए धनकुटा। नमस्ते झरना चाहिँ धनकुटा जिल्लामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, द्वितीय विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम र अन्तिम देश कुन कुन हुन्? यसको अप्सनमा रहेको छ ए इटाली र जापान, बी बुल्गेरिया र जर्मनी, सी जापान र इटाली र डी इटाली र पोल्यान्ड। यसको सही आन्सर हो अप्सन नम्बर ए इटाली र जापान। द्वितीय विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम देश इटाली हो भने सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने देश जापान हो। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 मा लिच्छवी आकाशका पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ? यसको अप्सन रहेको छ A Narendradev, B Mandev, C Amshuvarma र डी गुडकामदेव। यसको सही आन्सर हो अप्सन नम्बर ए नरेन्द्रदेव। लिच्छवी आकाशका पूर्णचन्द्र भनेर नरेन्द्रदेवलाई चिन्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणको लागि कहिलेदेखि खुल्ला गरिएको हो? यसको अप्सनमा रहेको छ विक्रम सम्वत 2063 फागुन 16 गते, बी विक्रम सम्वत 2064 फागुन 16 गते, सी विक्रम सम्वत 2065 फागुन 16 गते र डी विक्रम सम्वत 2066 फागुन 16 गते। यसको सही आन्सर हो अप्सन नम्बर सी विक्रम सम्वत 2065 फागुन 16 गते। नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणको लागि खुल्ला विक्रम सम्वत 2065 फागुन 16 गतेदेखि गरिएको हो। प्रश्न नम्बर 11 मा रहेको छ, सम्भोटा लिपि कुन भाषाको लिपि हो? यसको अप्सनमा रहेको छ A Tamang, B Tharu, C Newar र डी मगर। यसको सही आन्सर हो अप्सन नम्बर ए तामाङ। सम्भोटा लिपि चाहिँ तामाङ भाषाको लिपि हो। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, दसैँ नाच कुन जातिमा प्रसिद्ध नाच हो? यसको अप्सनमा रहेको छ A Gurung, B Tamang, C Satar र डी झाँगड। यसको सही आन्सर हो अप्सन नम्बर सी सतार। दसैँ नाच सतार जातिमा प्रसिद्ध नाच हो।
त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, जानकी मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो? यसको अप्सनमा रहेको छ ए प्यागोडा शैली, बी शिखर शैली, सी ग्रिक शैली र डी राजपूत शैली। यसको सही आन्सर हो अप्सन नम्बर डी राजपूत शैली। जानकी मन्दिर चाहिँ राजपूत शैलीमा निर्मित मन्दिर हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, 2078 सालको जनगणना अनुसार नेपालको कुसुन्डा जातिको सङ्ख्या कति रहेको छ? यसको अप्सनमा रहेको छ ए 253, बी 355, सी 480 र अप्सन नम्बर डी 566। यसको सही आन्सर हो अप्सन नम्बर ए 253। 2078 सालको जनगणना अनुसार नेपालको कुसुन्डा जातिको सङ्ख्या चाहिँ 253 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेटको आकार कति रहेको छ? यसको अप्सन रहेको छ ए 18 खर्ब 60 अर्ब 30 करोड, बी 19 खर्ब 64 अर्ब 11 करोड, सी 18 खर्ब 60 अर्ब 40 करोड र डी 19 खर्ब 64 अर्ब 11 करोड। यसको सही आन्सर हो अप्सन नम्बर बी 19 खर्ब 64 अर्ब 11 करोड। आर्थिक वर्ष 2082-83 अर्थात् हालको बजेटको आकार चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, सर्वप्रथम साक्षर घोषणा भएको प्रदेश कुन हो? यसको अप्सनमा रहेको छ ए गण्डकी प्रदेश, बी लुम्बिनी प्रदेश, सी सुदूरपश्चिम प्रदेश र अप्सन नम्बर डी बागमती प्रदेश। यसको सही आन्सर हो अप्सन नम्बर डी बागमती प्रदेश। सर्वप्रथम साक्षर घोषणा भएको प्रदेश चाहिँ बागमती प्रदेश हो। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुग्ने लक्ष्य रहेको छ? अप्सन नम्बर एमा रहेको छ 8%, बी 8.5%, सी 7.3% र अप्सन नम्बर डी 9.5%। यसको सही आन्सर हो अप्सन नम्बर सी 7.3%। 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर 7.3% पुग्ने लक्ष्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, अन्डामा पाइने भिटामिनहरू कुन कुन हुन्? यसको अप्सनमा रहेको छ ए ए बी र डी, बी बी र सी, सी ए र बी, डी ए र डी। यसको सही आन्सर हो अप्सन नम्बर ए ए बी र डी। अन्डामा पाइने भिटामिनहरू चाहिँ ए बी र डी हुन्। अन्डामा ए बी र डी भिटामिन पाइने गरिन्छ। प्रश्न नम्बर 19 मा रहेको छ, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ A barometer, B lactometer, C thermometer र डी अल्टिमिटर। यसको सही आन्सर हो अप्सन नम्बर बी ल्याक्टोमिटर। दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भन्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ A pedology, B petrology, C pomology र डी भाइरोलोजी। यसको सही आन्सर हो अप्सन नम्बर सी पोमोलोजी। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, WWF को प्रधान कार्यालय कहाँ रहेको छ? यसको अप्सनमा रहेको छ A Geneva, B Gland, C Nairobi र डी वासिङटन डिसी। यसको सही आन्सर हो option number B Gland. Gland भनेको चाहिँ स्विजरल्यान्डमा पर्छ। WWF को प्रधान कार्यालय चाहिँ ग्ल्यान्ड स्विजरल्यान्डमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, ग्रिन बेल्ट मुभमेन्ट कोसँग सम्बन्धित छ? यसको अप्सनमा रहेको छ A Sundarlal Bahuguna, B Bangaram Mathai, C Woodland, D Mukesh Chalise. यसको सही आन्सर हो option number B Bangaram Mathai. Green belt movement चाहिँ बाङ्गारा माथाईसँग सम्बन्धित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? यसको अप्सनमा रहेको छ ए अप्रिल 22, बी अप्रिल 18, सी जुलाई 29 र अप्सन नम्बर डी जुलाई 11। यसको सही आन्सर हो अप्सन नम्बर बी अप्रिल 18। विश्व सम्पदा दिवस अप्रिल 18 गते मनाइन्छ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? यसको अप्सनमा रहेको छ ए सन् 2024 मे 20, बी सन् 2024 मे 25, सी सन् 2023 मे 20 र डी सन् 2024 मे 22। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए सन् 2024 मे 20। बिमस्टेकको बडापत्र सन् 2024 मे 20 देखि लागू भएको हो। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, सार्क प्रकोप व्यवस्थापन केन्द्र कहाँ रहेको छ? यसको अप्सनमा रहेको छ A Bharat, B Nepal, C Sri Lanka र डी पाकिस्तान। यसको सही आन्सर हो अप्सन नम्बर ए भारत। सार्क प्रकोप व्यवस्थापन केन्द्र भारतमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, भ्रष्टाचार सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? यसको अप्सनमा रहेको छ ए 105औँ स्थान, बी 106औँ स्थान, सी 107औँ स्थान र डी 108औँ स्थान। यसको सही आन्सर हो अप्सन नम्बर सी 107औँ स्थान। भ्रष्टाचार सूचकाङ्क 2024मा नेपाल 107औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 27मा रहेको छ, शान्ति क्षेत्रको नोबेल पुरस्कार 2025मा कसले प्राप्त गर्यो? शान्ति क्षेत्रतर्फको नोबेल पुरस्कार 2025 कसले प्राप्त गर्यो? यसको अप्सनमा रहेको छ A Maria Corina Machado, B Lasso Krasznahorkai, C John Clarke र डी माइकल डेभोरेट। यसको सही आन्सर हो option number A Maria Corina Machado. शान्ति क्षेत्रको नोबेल पुरस्कार 2025 प्राप्त गर्ने व्यक्ति चाहिँ मारिया कोरिना मचाडो हुन्। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, आइसिसी वोमेन वर्ल्ड कप 2025को विजेता राष्ट्र कुन हो? यसको अप्सनमा रहेको छ A Australia, B England, C South Africa र डी भारत। यसको सही आन्सर हो option number D Bharat. ICC women world cup 2025को विजेता राष्ट्र चाहिँ भारत हो। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, च्याट जीपीटीको विकास कुन कम्पनीले गरेको हो? यसको अप्सनमा रहेको छ A Google, B OpenAI, C Microsoft र डी मेटा। यसको सही आन्सर हो option number B OpenAI. OpenAI भन्ने कम्पनीले चाहिँ च्याट जीपीटीको विकास गरेको हो। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 30मा रहेको छ, ICC men's T20 world cup 2026 कहाँ आयोजना हुँदैछ? यसको अप्सनमा रहेको छ ए भारत र पाकिस्तान, बी भारत र श्रीलङ्का, सी अमेरिका र वेस्ट इन्डिज र डी अस्ट्रेलिया र इङ्ल्यान्ड। यसको सही आन्सर हो अप्सन नम्बर बी भारत र श्रीलङ्का। ICC men's T20 world cup 2026 Bharat र श्रीलङ्कामा आयोजना हुँदैछ। हवस् त, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी फेरि यस्तै भिडियो लिएर आउनेछौँ। धन्यवाद।